राप्रपालाई बलियो र ठूलो पार्टी बनाउने भन्दै 2073 फागुनमा राप्रपा र राप्रपा नेपालबीच पार्टी एकीकरण भयो। एकीकरणपछि नेतृत्ववर्गले लाखौं कार्यकर्ताको भावनालाई सम्बोधन गर्दै राज संस्थाको एजेन्डा कायम गरायो र राप्रपा 24 सिट र 13 सिट गरी 37 सिटको बनेपछि कार्यकर्ताहरूमा उत्साह देखियो। तर यो हर्ष एक वर्ष पनि टिक्न नपाउँदै नेताहरूबीच विवाद र भनाभनका स्वरहरू सतहमा आउन थालेका छन्, जसले कार्यकर्तालाई निराश मात्रै बनाएको छैन, पार्टी नेतृत्वप्रतिको विश्वास पनि हट्दै गएको छ।
समग्र राष्ट्रको हालतै यस्तो खालको छ कि एउटा मगज बिग्रेको मान्छे शारीरिक रूपमा पुरा तन्दुरुस्त हुन्छ, मुटु, कलेजो, फोक्सो सबै पञ्चेन्द्रिय, ज्ञानेन्द्रिय, पाचन प्रणाली सबले काम गर्दा गर्दै पनि मगज अथवा दिमाग बिग्रेपछि त्यो मान्छेको हालत के हुन्छ, त्यही अवस्थामा छ राष्ट्र र त्यो रोग हाम्रो राप्रपा पनि सरेको छ।
अझ अध्यक्ष कमल थापाले एकलौटी रूपमा केन्द्रीय सदस्यहरू मनोनित गरेको भन्दै सुरु भएको विवाद झन बढी चुलिँदै गएको छ। नेताहरू बैठक बहिष्कार गर्ने सम्मको तहमा आइपुगेका छन्। पार्टीमा उत्पन्न विवाद लगायतका विषयमा छलफल गर्न बोलाइएको केन्द्रीय समितिको बैठकलाई पार्टीका वरिष्ठ नेता पशुपतिशम्शेर राणाले बहिष्कार नै गरेका छन्। राणाले बैठक बहिष्कार गरेपछि कार्यकर्ताले समेत प्रश्न उठाइरहेका छन्। बैठकमा बोल्ने अधिकांशले पार्टीभित्रको आन्तरिक कलह र स्थानीय चुनावमा भएको पराजयलाई लिएर नेतृत्वको चर्को आलोचना गरेका छन्। उनीहरूले थापा र राणाको जुङ्गाको लडाईँले पार्टी कमजोर भएको बताइरहेका छन्।
जो केन्द्रीय सदस्य होइन, जो केन्द्रीय सदस्य खानको लागि हाम्रो अध्यक्षज्यू कहाँ जाने, अध्यक्षज्यूलाई एउटा कुरा गर्ने, अर्को कुरा गर्ने, के के कुरा गर्ने गरेर यो भएको हो। त्यो कुरा पक्कै पनि अध्यक्षज्यूले पनि बुझ्नुहोला, पक्कै पनि हाम्रो पशुपतिशम्शेर जङ्गबहादुर राणा हाम्रो के अरे पूर्व अध्यक्षले बुझ्नुहोला। उहाँहरू मिलेन भने हामी जस्तो मान्छे आज कुन ठाउँमा पुग्छ उहाँहरूले जान्नु पर्यो।
पार्टीभित्रको अन्तर्द्वन्द्व देखेर पनि अध्यक्ष कमल थापा भने राप्रपाको विचारलाई सदाका लागि समाप्त पार्न चाहने गिरोह र प्रवृत्तिभित्र केही दलका नेतादेखि पत्रकार, एनजीओ कर्मी र नागरिक अगुवा रहेको आरोप लगाइरहेका छन्। तर पार्टीभित्रको गुटबन्दी, भागबण्डा र अनुशासनहीनतालाई कसरी अन्त्य गर्ने भन्नेमा कसैको ध्यान गएको देखिँदैन। क्यामेरामा जेपी श्रेष्ठका साथ राधिका जोशी, काठमाडौँ।